अब यस्तो छ, यो निर्वाचन प्रहरी भर्ना सम्बन्धी यो हाम्रो आठै जिल्लामा आवेदन फारम लिने काम सुरु भइरहेको छ। यो गएको 25 गतेदेखिबाट 25, 26, 27 गते 3 दिनमा यो 8वटा जिल्लामा टोटल आवेदन दिनेको सङ्ख्या चाहिँ 17,610 जनाले आवेदन दिइसकेका छन् र सुरुको दिनभन्दा पछिल्ला दिनहरूमा चाहिँ आवेदन सङ्ख्याहरू चाहिँ बढ्दै गइरहेको छ। आज 3 दिन भयो, अझै पनि 4 दिन बाँकी छ। 4 दिनसम्म थप धेरै हौसलाका साथ आवेदनहरू आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यसमा यो आवेदन जसले दिनुहुन्छ त्यसमा निश्चित क्राइटेरिया छ र भर्ना सम्बन्धी पनि निश्चित क्राइटेरियाहरू छन् र आवेदन दिने व्यक्तिहरूको सिआरएस पनि चेक गरिन्छ। सिआरएसमा फेल हुने र मेडिकलमा फेल हुने र अरू शारीरिक तन्दुरुस्ती सम्बन्धी परीक्षा पनि हुन्छ। त्यो सबै परीक्षा पास गर्नुपर्छ उहाँहरूले। त्यो पास भइसकेपछि अनि उहाँहरू त्यो अनुसार छनौट भई नियुक्ति हुनुहुन्छ। धनुषामा जति माग भएको छ त्यसभन्दा अहिले नै धेरै सङ्ख्यामा आइसकेको छ। लगभग दैनिक 2000, लगभग 2000को दरमा चाहिँ आवेदन सङ्ख्या आएको छ। यस्तो छ, यसमा उहाँहरूले पाउने सुविधा सम्बन्धमा नेपाल सरकारले 40 दिनसम्मको नियमअनुसार जुन तलब भत्ता पाउनुहुन्छ त्यसमा निर्वाचन प्रहरीको रूपमा चाहिँ उहाँहरूले काम गर्दाखेरि उहाँहरूले प्रयोग गर्ने पोसाक, अन्य असम्भवका सामानहरू, लाठी लगायतका सामानहरू पनि उहाँहरूले निःशुल्क पाउनुहुन्छ।